गोर्खा चौतारी टिम स्पेसल्ली ढुङ्गा बोकेर फलामे पुलमा आउँदै हुनुहुन्छ। ओहो कान्छा दाइ, टोपीले छेक्यो नि त अनुहार त। ल ल हेर्नुहोस्, यत्रो यत्रो ढुङ्गाहरू यसरी बोकेर उहाँले अब सुरु गर्नुभएको छ। दर्शक महानुभाव,
हो, कति गाह्रो नि बगाएर तराईसम्म नानी।
तपाईँलाई नै बगायो दिदी?
बगायो त।
लुङ्गीहरू पनि खुस्क्यो अरे नि।
खुस्क्यो त।
पक्कै हो।
हो त।
अनि खोलाले बगाएपछि होइन,
आफ्नो नानी बगाउनु आँट्यो होइन, लुङ्गी खुस्के पनि, अनि नानीको माया लुङ्गी भन्दा होइन।
अहिले चाहिँ पुल बनिँदैछ, हामीलाई खुसी छ।
है,
खुसी, एकदम खुसी, राम्रो नानीहरू पढाउनु आफ्नो।
साँच्चै खुसी हुनुहुन्छ?
खुसी।
आम्मा।
अस्ति फर्स्ट।
पछि त कस्तो स्पिड आउँछ नि त यो खोला त पुरै छरेर।
मलाई बगायो दुईचोटि।
कहाँनिर बगायो?
ऊ यो राते खोला छ नि।
हजुर हजुर।
त्यो राते खोलामा अलिक फिन्जेको थियो।
हजुर।
अनि बजार जानुपर्ने, तल घुम्नु अल्छी लाग्यो।
हजुर।
अनि तरेको, त्यतिखेर मैले 16 दाना काँक्रा लगेको थियो।
ए 16वटा डोकोमा?
16 दाना काँक्रा डोकोमा। अनि म त तर्दा तर्दा मेरो खुट्टा खुस्काइ त हालेँ, म त डोकोमाथि चढिहालेँ।
हजुर।
लगाउँदै लगाऊ। अनि अलिक त्यो छेउमा चाहिँ तर्न पाएँ क्या।
अनि काँक्रो चाहिँ?
मेरो काँक्रो त हेर्दा हेर्दै बगाएर पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ लग्यो, उब्रिँदै गयो।
बजेटले ठेक्का नपरेको?
तिनीहरूले सक्दैन, यिनीहरू काम छैन।
ए।
त्यो बजारमा प्लास्टिक टिप्ने भन्दा पनि खराबी तिनीहरू।
देख्नु भएको छ ऐन्द्र विक्रम बेग आउनुभएको?
काम छैन उहाँको।
है?
काम छैन उहाँ, जब पार्टीमा त्यस्तो पार्टीमा हिँड्यो कि उहाँको काम छैन।
नमस्कार सम्पूर्ण दर्शकहरूमा र हाम्रो गोर्खा चौतारी टिम स्पेसल्ली ढुङ्गा बोकेर फलामे पुलमा आउँदै हुनुहुन्छ। ल ल सहयोगसँगै उहाँहरूको सक्रियता, हाम्रो पुनेन्द्र मामा, भैरव मामा, अनि पछाडि हाम्रो मानसिंह मामा, अनि त्यहाँदेखि हाम्रो पछाडि हाम्रो सन्त, अनि ठुल्ठुलो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ है। ल धरान बनाउने हातहरू, धरान बनाउने साथ सधैँ दिइरहने यी मनहरू, ल यसरी उहाँहरू बोकेर आउँदै हुनुहुन्छ। सुवर्ण नेम्बाङ दाजु ठुलो भएको छ ढुङ्गा त।
आखिरी श्रमदानै हो।
हो हो।
उमेर र अवस्था अनुसार श्रमदान गरेको मैले।
हजुर। ल
त्यस्तै छ है।
ल बिहानैदेखि श्रमदान सुरु भएको छ। ल उहाँहरू यसरी ढुङ्गे कला पार्कमा पनि उहाँहरू लागिरहनु भएको छ। यसरी अहिले चाहिँ यो फलामे पुलमा लागिरहनु भएको छ। र ल ल हेर्नुहोस्, यसरी चाहिँ स्थानीयवासीहरू जुटिरहनु भएको छ। अहिले हाम्रो राजेन्द्र राई जो चाहिँ उहाँ स्थानीयवासी हुन्छ, सधैँ बच्चा तार्नलाई हैरान खेपिरहनु हुने व्यक्ति, आज हेर्नुहोस् त ह्याम्बरले ढुङ्गा फुटाउँदै हुनुहुन्छ। यसरी लाहुरे मामाहरूको यो टिम आइपुगेको छ अहिले श्रम स्थलमा। तपाईँहरूलाई आज यो भिडियोहरू देखाउँदैछु। कुहिरो लागेको छ, आकाशमा कालो बादल छाएको छ, डरमर्दो छ है। ल हाम्रो मामाहरू आइसक्नुभयो। ल यसरी यत्रो यत्रो ढुङ्गाहरू बोक्दै हुनुहुन्छ उहाँहरू। ल ढाडमा, ओहो कान्छा दाइ टोपीले छेक्यो नि त अनुहार त। ल यसरी
एडभर्टाइज गरिदिउँ न।
है। ल हाम्रो मामाहरू आएर सुरु गरिसक्नु भएको छ यहाँ।
कति माटो मात्रै बोक्नु,
अब ढुङ्गा पनि बोक्नु पर्यो होइन त।
ढुङ्गा माटो भनेको छ।
ल ल हेर्नुहोस्, यत्रो यत्रो ढुङ्गाहरू यसरी बोकेर उहाँले अब सुरु गर्नुभएको छ। दर्शक महानुभाव, स्थानीयवासीहरू हुनुहुन्छ धेरै, सधैँ सधैँको पीडा। दिदी आज श्रमदान सुरु गर्नुभयो, तपाईँ घर चाहिँ यहाँ माथि?
माथि।
खोला आउँदा तर्न कति गाह्रो है?
हो, कति गाह्रो नि बगाएर तराईसम्म नानी।
तपाईँलाई नै बगायो दिदी?
बगायो त।
लुङ्गीहरू पनि खुस्क्यो अरे नि।
खुस्क्यो त।
पक्कै हो।
हो त।
अनि खोलाले बगाएपछि होइन,
आफ्नो नानी बगाउनु आँट्यो होइन, लुङ्गी खुस्के पनि, अनि नानीको माया लुङ्गी भन्दा होइन, त्यस्तो हुन्छ नि त।
ओहो।
लुङ्गी र लाज भन्दा पनि नानीको माया।
कति बगायो है त्यसरी? तरकारी कति बगायो? ओहो ल यता हेर्नुहोस् है, आमामामा बिहानै स्टन्ट छ त यहाँ त।
तरकारी मोबाइलहरू कति बगायो त यो खोलाले।
है।
तर्दाखेरि बेलुकाखेरि
हजुर।
मासुहरू।
मासुहरू
ए मासु किनेर ल्यायो त्यो पनि पकाइदियो।
पकाइदिन्छ। अनि
सुवर्ण दाजु सुन्दै हेर्नुहोस् है दिदी बहिनीहरूसँग।
हजुर हजुर, मलाई अनौठो लागेको चाहिँ दिदी बहिनीको लुङ्गी खुस्केर लुङ्गी नै त्यो पानीले लगिदिएको।
अनि बच्चा जस्तो बच्चा समात्नु कि लुङ्गी पक्रिनु होइन?
होइन, बच्चा समात्नु पर्यो नि त, त्यो लाज घिन भन्दा लुङ्गी भन्दा बच्चा ठुलो हो नि।
अनि हजुर
अब आफ्नो मुटुभरिको मुटुको नानीहरू होइन।
लुगा त फाट्छ नानी, आफ्ना छोराछोरी भनेको त मै लुगा फाट्छ, बगाएर लग्यो भने के
हजुर हजुर लुगा फाट्छ
अर्को किनिन्छ।
लग्यो लग्यो, छोराछोरी भनेको त कहाँ, अनि छोराछोरीको माया धेरै हुन्छ।
है। आज त्यही त्यो पिर सम्झेर पनि यति साह्रो खटिरहनु भएको छ।
हामी त अस्तिदेखि सुरुदेखि नै आएको आएकै छौँ।
हजुर,
ओहो ल तपाईँहरू ज्वाने टार यता चाहिँ
हजुर, हामी खाँका डाँडा जुवाने टाढैतिरको छ, छ गोटे।
ल यसरी उहाँहरू आज बिहानदेखि लाग्नु भएको छ। हाम्रो लाउरे मामाहरूको टिम पनि आइपुग्नु भएको छ। ढुङ्गा चाहिँ अलिक सकिसक्यो।
होइन, हामी छिटो काम गर्छौँ नि, छिटो अनि इमान्दारीका साथ हामी काम गर्छौँ, त्यो हो।
हजुर सुवर्ण दाजु, जस्तै अहिले अस्ति सुन्नु भएको थियो, उहाँहरू आफैले पनि भन्नुभयो पीडा है,
हजुर, अनि भन्नु खुस, मलाई विश्वास भयो, किनभने त्यो लुङ्गी बगाएर नाङ्गै हुने हाम्रो चेली होइन, नानीको आमा,
है उहाँले भन्नुभयो नि लुङ्गी त फेरि किन्न सकिन्छ, बच्चा किन्नु किन्दैन
सकिँदैन सकिँदैन त्यस्तो भन्दा नि गर्दाखेरि साह्रो छ, साह्रो थिएछ यो जुन खोला होइन।
है। तर आज यसरी यो हेर्दा हेर्दै यसरी फलामे पुल बनेको छ। दिदीबहिनीहरूलाई कतिको आशा जाग्यो अब चाहिँ
जाग्दैछ आश चाहिँ र त यहाँ आउँदैछौँ हामी पनि गर्नुलाई।
है, नानीहरू
पहिले पनि हामीले होइन उयोदेखि बोकेको टिनदेखि बोकेको मसलाहरू, तर सबै भत्की गयो, केही वास्तै भएन।
भएन है।
पहिले पनि यो गर्दाखेरि हाम्रो कति हातहरू घाउ भयो यस्तोमा बोकेको टिन।
हजुर तर आज धनबहादुर राईले गर्नुभयो, तपाईँको पुरानो अध्यक्ष भन्नु पर्यो, अहिलेको नयाँ अध्यक्ष त अब अर्कै हुनुहुन्छ होइन
अँ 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 सुरुमा त मलाई यो पनि आश त लागेको थिएन, कुरा मात्रै होला कुरा मात्रै होला भन्थेँ।
है।
अनि पछिबाट चाहिँ अलिक बन्दै बन्दै गयो, अनि चाहिँ आश लाग्यो क्या।
कति धेरै
अहिले त
आशा गरौँ अब कान्छामान राई अर्कोचोटि 84 पछाडि,
अँ अँ
अध्यक्ष पक्कै पनि
4 नम्बर पछाडि आशा गरौँ, आशा गर्नुपर्छ।
है। ओहो यसो काम गर्ने मान्छेलाई नै अध्यक्ष बनाउने हो नि त होइन र?
सक्यो लु, सक्यो।
ल दिदीबहिनीहरू यसरी। बोजू तपाईँलाई नि कति बगायो खोलाले
कति बगायो बगायो, उहिलेदेखि बगाएको, अब
अलि पातलो बसौँ।
है?
कति बगायो कति कसरी पुल छैन।
पुल छैन
अहिले चाहिँ पुल बनिँदैछ, हामीलाई खुसी छ, खुसी एकदम खुसी।
है?
राम्रो नानीहरू पढाउनु आफ्ना खुसी।
साँच्चै खुसी हुनुहुन्छ? आम्मामा।
अस्ति फर्स्टदेखि नै श्रमदान गर्नु थालेको, खुसी छु।
हजुर भनेपछि यसरी बजेट बिना सरकारले पैसा नदिकन पनि श्रमदानबाट हुँदो रहेछ नि त होइन
हुँदो रहेछ, मन मिलेर ऊ भयो भने हुँदो रहेछ, हुँदो रहेछ।
है? कति वर्षदेखि पुल बिना हिँड्नुहुन्थ्यो तपाईँहरू?
हामी मेरो छोरी जुन 50 सालको, त्यसको अगाडिदेखि हामी पुल बेगर हिँडेको यहाँ
खोलाले बगाएर मासु पनि बगायो भन्दै हुन्थ्यो कसले पो अघि है?
खोलाले बगाएर उहाँ
मासु नै बगाइदियो। ओहो ल
बगाएको मैले उसको
मेरो चाहिँ फोन बगाएको एक टर्न
कस्तो थियो फोन चाहिँ?
उयो टिकटिके फोन थियो क्या त्यतिखेर, अनि टिकटिके फोन ऊ त्यो तल क्या यस्तो माथिबाट झरेर छिटो छिटो गर्दै थियौँ, नानी पक्रिँदा मोबाइलै गइगयो।
कुन स्कुलमा नानी?
नानी अहिले त उयो आइडलमा।
आइडलमा छ।
हजुर।
अनि दिदीले चाहिँ कहाँबाट ल्याउँदै हुन्थ्यो मासु? यताबाट लाँदै कि उताबाट ल्याउँदै?
किनेर ल्याउर
लिएर है। कति केजी बगाइदियो?
बगायो नि 2 किलो 3 किलो
2-3 किलो मासु घरमा लानु भने खोलाले लगिदियो
सबै।
है। बल्ल बल्ल किनेर ल्यायो।
पछि त कस्तो स्पिड आउँछ नि त यो खोला त पुरै छरेर।
ठुलो नि।
भनेपछि तरकारी खानै पाइएन के दिदी?
कहाँ पाइन्छ त्यसरी भएपछि।
भनेपछि साह्रै पीडा रहेछ नि यहाँ। अनि बर्खायाममा चाहिँ बच्चाहरू कसरी तार्नुहुन्छ तपाईँहरू? मैले देखेको हाम्रो राजेन्द्र सर यहाँनिर बस्नुहुन्थ्यो।
नसक्नेहरू चाहिँ अब सक्नेहरूले छोरा मान्छे उनीहरूको बाउ छ भने बाउले तारिदिन्छ अरू बच्चाहरूलाई पनि होइन।
हजुर
अनि नसक्नेहरू यो गाउँ त किराँत टोल भएर पुल घुम्नुपर्छ, पुल पुग्नु अनि ढिलो हुन्छ स्कुल।
पुल घुम्नु पर्यो। अनि बेलुका पनि बच्चाहरू गल्ने।
बच्चाहरू गल्ने, बेलुका पनि राति 8 बजीतिर आइपुग्छ।
ओहो
साह्रो गाह्रो छ नि, पानीले हान्छ त्यस्तै, पानी पर्छ भिज्दै आउँछ लुत्रुक्कै।
फेरि त्यो छबोटे जानु पनि यो पहिरोले खतम।
फेरि पहिरोले खत्तम छ क्या राते खोलामा।
हजुर ए त्यसलाई राते खोला भन्छ?
होइन दाजु, राते खोला
ए लु भनेपछि अब जे होस् यसपटक पुल बनाउँदै हुनुहुन्छ तपाईँहरू आफैले।
गाह्रो छ।
गजब लागिरहेछ मलाई पनि यो तपाईँहरूको श्रम देखेर होइन।
भनेपछि ज्वानीटार खाकर डाँडातिर यसपटक चाहिँ यो पुलबाट हिँड्न पाइने भयो। गाडी हिँड्नुहोस् नहिँड्नुहोस्, मान्छे त सजिलो हिँड्यो नि त।
दानाबारी पनि पुग्छ।
ए यो बाटो है?
अँ दानाबारी सबै पुग्छ त।
होइन, गाडी नहिँडे पनि मान्छे हिँड्नु चाहिँ सुविधा भयो भने एकदम राम्रो।
हजुर, मान्छे त खोलामा तर्नु परेन नि त होइन, बगाउँछ भन्ने भएन।
परेन नि, बगाउँछ भन्ने परेन। नानीहरू स्कुलदेखि नारायण खोलाले
आफ्नो आफन्तहरू यता बजारतिर गएको छ, घर आउँदाखेरि खोलाले बगायो कि भने पिर लाग्ने।
पिर लाग्ने। अनि अब आफ्ना आफन्त छ भने पो यो त पनि नानीहरू पानी पर्दा खोला झर्दा राखिदिन्छ, आफन्त छैन भने राखिदिनु हुन्न।
हजुर,
अनि त्यसो भएर कस्तो पिर थियो हामीलाई, तर अहिले चाहिँ हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न आमा।
खुसी छौँ। मेरो सुकमाया राई हो।
यहाँ ज्वानेटार?
हजुर, यो खाकर डाँडा।
ए खाकर डाँडा।
हजुर।
हस् ल, यतातिर हुनुहुन्छ, धमाधम श्रमदान गर्दै हुनुहुन्छ। स्थानीयहरू आज जुटिरहनु भएको छ। यहाँ आमालाई सोधेँ, तपाईँको चाहिँ कता आमा यहाँ घर?
ए खाँकर डाँडै हो।
खाकर डाँडै हो।
हजुर
साह्रै पिर्दो रहेछ है खोलाले बर्खामा,
हजुर, पिर्ने।
बगाइहाल्ने, कोहीको मोबाइल, कोहीको मासु बगाइदिने, कोहीको लुगै बगाइदिने
हजुर। अँ त्यस्तो त कति भयो भयो नि, कति भयो भयो मान्छे बगाइदिने।
है, मान्छे नि बगायो।
अँ
आज पुल बन्दैछ यसरी होइन त,
हजुर, आज खुसी खुसी छौँ हामी।
कतिको खुसी हुनुहुन्छ? यहाँको नाम भनिदिनुहोस् न।
मेरो सुकमनी राई।
सुकमनी राई। हस्, धन्यवाद। यता बुवा पनि श्रमदान गर्दै हुन्छ, तपाईँको नाम भन्नुहोस् न।
हजुर हजुर, मेरो पदमलाल गुरुङ राई हो हजुर।
ए भनेपछि साह्रै दुःख है यो खोलाले दुःख दियो।
ओहो, यो बर्खा लागेपछि त मा यो दुःख। अनि यसो केटाकेटी स्कुल लानुलाई पनि नसकिने, अनि यो तलै त्यो झोलुङ पुल घुम्नु पर्ने, अनि आधी घन्टाभन्दा पनि एक घन्टा नै फरक।
हजुर। ए
यहाँदेखि आधी घन्टामा पुग्नु पर्ने, उता एक घन्टा लाग्छ।
ओहो, त्यस्तो साह्रो है।
त्यस्तो साह्रो यो खोलाले अब बर्खामा त ट्याम्मै अब के अरे बाटो नै बन्द गरिदिन्छ। अनि यसो जिनिस लानुपर्ने, यसो कोही बेला बजार जानुपर्ने, आपत साह्रो गाह्रो साह्रो।
ए तपाईँलाई नि बगाएको छ?
मलाई बगायो दुईचोटि।
कहाँनिर बगायो?
ऊ यो राते खोला छ नि, त्यो राते खोलामा अलिक फिन्जेको थियो।
हजुर हजुर हजुर
अनि बजार जानुपर्ने, तल घुम्नु अल्छी लाग्यो, अनि तरेको।
हजुर।
त्यतिखेर मैले 16 दाना काँक्रा लगेको थियो, 16 दाना काँक्रा डोकोमा।
ए 16वटा डोकोमा? अँ
अनि म त तर्दा तर्दा मेरो खुट्टा खुस्काइ त हालेँ, म त डोको माथि चढिहालेँ, लगाउँदै लगाऊ।
हजुर। अँ
अनि अलिक त्यो छेउमा चाहिँ तर्नु पाएँ क्या।
अनि काँक्रो चाहिँ?
मेरो काँक्रा त हेर्दा हेर्दै बगाएर पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ लग्यो, उब्रिँदै गयो, कुदेर गयो। दुईवटा त सामान त सबै सबै।
काँक्रो त लगिदियो।
अब त्यो बेचेर यसो नुन भुटुन तेलहरू ल्याउनु पर्ने, त्यो दिन त गाह्रो पऱ्यो, अब के गर्नु।
कति दाना लानुभएको थियो?
16 दाना दुईवटा गाह्रो, त्यो पनि डोको निकाले।
16 दाना, दुईवटा मात्रै भेट्नुभयो, खेदाउनु भयो, अनि डोको चाहिँ निकाल्नु भयो?
14वटा बगाएरै छाडेछ।
14 त बगाएरै लग्यो।
अत्तेरिका, कस्तो पिर है यो
एकदमै दुःख दुःख, यो खोलाले चाहिँ एकदमै हामीलाई दुःख दियो।
झर्को छ यो खोलाले धेरै नै उहाँले
है। अब पुल बन्दैछ।
पुल बन्दैछ, पहिला पनि यहाँ श्रमदान 10-11 दिन गरेको,
ए दुःख गरेको हामीले यहाँ धेरै।
हजुर,
अनि त्यो पुल बन्छ भन्ने आशा थियो।
कति वर्ष पुग्नुभयो बुवा?
म 67 वर्ष।
67 वर्षको मान्छे श्रमदानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, म यता दाजुसँग सोधेँ, दाजु तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ हर्क राई हो, मेरो 6 बटे।
तपाईँ घर चाहिँ? 6 बटे।
हजुर।
साह्रै पिर नि दाइ खोलाले।
अब पिर भन्दा पनि धेरै आमा बुवाले कुटेको भन्दा पनि धेरै पिर यहाँ। मलाई एउटा दुःख आमा बुवाले पनि यतिको अब होइन बिगार गर्दाखेरि यतिको पिर दिनु भएन होला यो खोलाले धेरै।
आमा बुवा कसरी भन्नु दाजु?
अहिले हाम्रो दाइले पदमलाल दाइले भन्नुभयो 16वटा काँक्रा लगेकोमा मैले 2टा पक्रेँ भने।
हजुर, पक्रे 14वटा लगो।
मैले पनि यहीँनिर सर यो जेसिबीले खनेको मासतिर सब्जी बेच्नु लाँदै थिएँ, फर्सीको मुन्टो 10-12 मुठाइ लगेको थिएँ होला मैले।
हजुर हजुर, यहाँ हजुर, के लाँदै हुनुहुन्थ्यो? हजुर हजुर।
मलाई माथि तरेको थिएँ, मलाई बगाएर ऊ त्यो जेसिबी भएकोसम्म ल्यायो।
ओहो, ए एक डोकै।
मुन्टा त मैले पाइनँ। अब एक डोकै सानो डोकोदेखि एक डोकै नै थियो तपाईँको, ल्यायो खोलाले बगाएर। अब मुन्टा त कता टिप्ने, आफ्नो ज्यान त बचाउनुलाई साह्रो पऱ्यो।
हजुर
अनि मैले एउटा त्यो अलिक खोस्रो ढुङ्गा रहेछ तपाईँको होइन, मेरो नङ नै यति कोपारेँ नि मैले अतालिएको बेला मैले यस्तो कोपारेँ होइन।
हजुर। ए ओहो, हजुर
त्यतिखेर अब नङ अलिक लामो भएकोले ट्याक्कै त्यहाँ भएर चाहिँ मेरो अलिकति ज्यान बचाउने उपाय हो यो खोलाले गर्दाखेरि। अनि सर एउटा कुरो चाहिँ मलाई यो पुल बन्दै गर्दाखेरि कस्तो, अब सरकारको पालामा पहिला बनाउनु खोज्यो सकेन, उहाँहरूले सकेन, केही काम छैन तिनीहरूको, जो छैन।
हजुर सकेन। सरकारको कामै छैन।
अहिले अब यो श्रम संस्कृति पार्टी भन्ने कुरो चाहिँ अहिले नयाँ बिरुवा रोपे जस्तो हेर्नुहोस् सर, हो कि नै?
हजुर, हो हो,
यो अहिले नयाँ बिरुवा अरे हाम्रो हर्क साम्पाङ सरलाई म अवश्य प्रष्ट चिन्छु, उहाँसित मिल्छ।
हजुर, तपाईँको नामसँग मिल्छ नि फेरि। हजुर,
उहाँ साम्पाङ हुनु, म कुलुङ।
कुलुङ। हजुर
म यो विजयपुर 14 नम्बर बेलडाँडा भन्ने ठाउँमा सरसित बसेर म नास्ता पनि खाएको होइन।
हजुर हजुर
अनि उहाँसित म प्रष्ट उहाँलाई चिन्छु।
हजुर,
अनि अहिले नयाँ बिरुवाले यस्तो गर्दाखेरि हामीलाई यति खुसी छ।
अचम्म होइन, सरकारले नगरेको, बजेटले ठेका नपरेको।
अचम्म, यो त यो सरकारले सक्दैन, ए तिनीहरूले सक्दैन, यिनीहरू काम छैन।
ए
त्यो बजारमा प्लास्टिक टिप्ने भन्दा पनि खराबी तिनीहरू।
हिजो अस्तिसम्म काक्रा कुक्रुक मसिनो फलाम थियो, कत्रो कत्रो लाग्यो होइन त
यो एउटा सपना पनि नदेखेको कुरो भइरहेको छ। यो खुसी आमामा दाताहरू, आमामा म भन्छु मेरो गाउँको स्थानीय साथीभाइहरूलाई हामी खट्नुपर्छ।
दाताहरूले।
कहाँ कहाँको दाताहरूले हामीलाई सघाउनु भएको छ, आर्थिकदेखि श्रमदेखि, लमजुङदेखि कहाँ कहाँदेखि दिइरह।
लमजुङबाट हो। आम्मामा, लमजुङको मान्छेले देख्यो, तर अहिलेको यहाँको कार्यवाहक मेयरज्यूले देख्नु भएन नि त।
अनि
फेरि आउनु भएको छ, देख्नु भएको छ? ऐन्द्र विक्रम बेग आउनुभएको
काम छैन उहाँको, काम छैन उहाँ।
है?
जब पार्टीमा त्यस्तो पार्टीमा हिँड्यो कि उहाँको काम छैन।
कमसेकम यत्रो काम हुँदा त ल श्रम संस्कृति पार्टीले गर्यो अरे, तर नगरको विकास हो नि त। ओहो के छ हौ साथीहरू भन्न सक्नुहुन्थ्यो नि होइन?
अन्त एकतालि आएर यसो टाउको देखायो भने पनि हामीले कति हृदयहरूको अर्कै परिवर्तन भएर आउँछ त।
तपाईँको आज फेरि वडा अध्यक्ष पनि देख्दिनँ फेरि।
वडा अध्यक्ष आउनुहुन्छ होला सायद, एकछिनमा आउनुहुन्छ कि, उहाँलाई पनि थाहै त जानकारी होला उहाँलाई पनि कहीँ बिजी।
उहाँ त अस्ति त 2 दिन त आउनुभयो होइन? सुरुमा दाजु यो तपाईँ छबटेको मान्छे है, अब यो खोलाको पिर त सधैँ हो होइन?
हजुर हजुर,
एउटा कुरा चाहिँ श्रमदानबाट र दाताको सहयोगबाट यत्रो 50 लाखको पुल बन्छ भन्ने सोच सुरुमा सुन्दा विश्वास लागेको थियो?
भन्नु चाहिँ साथीहरूले बन्छ बन्छ चाहिँ भनिरहेको थियो, अनि म पनि त्यति विश्वास चाहिँ गरेको थिइनँ। पहिला सरकार हुँदाखेरि यहाँकै गाछी ढालेर पलाइ बिछाउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, रुख ढालेर,
ए रुख ढालेर तारा सुब्बाको पालामा। ए भनेपछि त्यो त्यतिखेरको पुल भनेको चाहिँ रुख बिछ्याएर खाट जस्तो बनाउने योजना रहेछ।
तर त्यो पनि योजना त्यो थियो, त्यही नै अब त्यसको उहाँहरू चाहिँ थियो। सबै साथीहरूले यताको स्थानीय साथीहरूले त्यसै भन्थ्यो, गाछी 5-6 गाछी ढाल्ने भनेर कुरो चाहिँ मैले सुनिरहेको थिएँ।
सखुवा।
हजुर, तर त्यो पनि सरकारले त्यतिकै दिँदैन, त्यतिकै त्यो पनि उहाँले पुल भन्दै त दिँदैन नि त, त्यसको पनि सबै नेमपूर्वक काम गर्नु पऱ्यो अनि मात्रै दिन्छ।
हजुर, हो हो,
अनि हिजो अस्ति मैले सुन्दै थिएँ, यहाँ बन्छ अरे बन्छ अरे, अनि सबैले भन्छ पैसा त छैन अरे त भन्छ, एक रुपियाँ पनि छैन भन्छ त, कसरी बन्छ भन्दाखेरि त अचम्म लाग्यो।
सुरुमा है 1 रुपियाँ नि छैन।
अनि हाम्रो धनबहादुर, मेरो त सुल्टी पर्नुहुन्छ, स्याम सुल्टी हो होइन, उहाँ एक दिन आउनुभयो, ल सुल्टी अब हामी यहाँ खट्नुपर्छ, ठिकै छ नि त।
ए हजुर हजुर हजुर
अब औँसी पूर्णिमामा पनि अब एउटा दुईवटा ढुङ्गा भए पनि हामी पल्टाउनु आउँछौँ, गर्छौँ हामी।
हजुर,
मैले मेरो गाउँको बासिन्दा साथीभाइहरूलाई पनि त्यही भन्छु, जाउँ हाम्रो लागि कहाँ कहाँदेखि, अहिले सरले भन्नुहुन्छ लमजुङदेखि यता चाहिँ
है छक्कै परेँ म पनि।
अनि गर्दै हुनुहुन्छ भने हामी गाउँले नै कसरी नजानु, हाम्रै लागि गर्दै हुनुहुन्छ।
लमजुङबाट 50,000 पठाइदिनु भयो अरे बा है।
अनि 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 त्यसरी हामीले चाहिँ सर खुसी छौँ हामी धेरै। हाम्रो हर्क साम्पाङजीको भिजनहरू एकदम सर राम्रो छ।
जोस् राम्रो।
यस्तै भने हाम्रो गाउँमा होइन, हाम्रो धरानवासी, हाम्रो जस नेपाल अझै राज्यभरि नै धेरै विकास हुन्छ। यस्तै नयाँ बिरुवाले यस्तै सिद्धान्त, यस्तै भूमिकाहरू खेल्दै जानु भने चाहिँ सर राम्रो हुन्छ।
अचम्म, सरकारले बनाउन नसकेको पुल श्रमदान र दाताले दिएर बनायो हौ, बनि पो सक्यो त।
अब अहिले हेर्नु कहाँ दुःख सुख 100मा झन्डै 25%
ल ल यतिकै मात्रै भयो भने पनि सामान्य फल्याक राखेर चित्र बुनेर तर्न सकिने भयो नि त है।
अनि त सर मजाले हाम्रो बच्चाहरू अघि आमाहरूले भन्दैन थियो कोहीले लुङ्गी बगाए हो नि 100% अनि यहाँ एउटा नानी मऱ्यो खोलाले, मेरै बडी आमा उयो तलतिर हो यहाँनिर होइन, 14 नम्बर वार्ड मेरो दाइ हुनुहुन्छ झोलङ्गे पुलदेखि परतिर, एउटा त्यो 10-11 वर्षको छोरी बगायो।
लुङ्गी नाङ्गै भुतुङ्गै हुनु पर्यो। कहाँनिरको कहाँको बच्चा चाहिँ? हजुर, ओहो,
अनि झोलङ्गे पुल थापिसकेको थियो, तर त्यो नानीको अब दिन नै आइपुगेको रहेछ र यताबाट आउनुभएको रहेछ, अनि यहीँनिर बगाइदियो, त्यो नानी मऱ्यो।
ए
उहाँको कपुरथान अझै छ
कहाँनिर भेटियो लास चाहिँ?
लास्ट त्यस्तै 50-60 मिटर तल भेट्यो।
तल है।
हजुर, अनि त्यस्तो अहिले धेरै राम्रो सर।
ओहो
हाम्रो हर्क साम्पाङजीलाई हामी एउटा हाम्रो कुलुङ कुरादेखि भगवान्लाई निनाम्मे भन्छौँ भने उहाँहरूको चाहिँ के भन्नुहुन्छ, भगवान् सरी हामीलाई यतिको
है, हर्क साम्पाङ तपाईँहरूको भाषामा कुलुङ भाषामा निनम्मे।
निनाम्मे, निनामे भन्छौँ।
ओहो,
यहाँदेखि मभन्दा पुर्खौलीहरू पनि उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सोद्धा हुन्छ, हाम्रो भाषा हामीलाई आउँछ नै होइन।
हजुर हजुर हजुर,
निनामे जत्तिकै उहाँले हामीलाई जहीँ तहीँ अब अहिले यहाँ परतिर पनि घाने घुने सुने, तर नपाती गन्दा चल्दैन, केही गर्नुहुन्छ भन्ने आश छ। झोलङ्गे पुल पनि यता कता कुरा आएको छ, त्यो पनि हामी आशा गर्छौँ।
कुरा आयो। हजुर, यताबाट त उतातिर जाने भयो, विजयपुर जानको लागि त झुलुङ्गे पुल जानको त सर्टकट बाटो हुने भयो नि त।
विजयपुर अनि यहाँनिर यो खोल्साले, यो राते खोलाले निकै बिगार गर्छ। त्यहाँ पनि नानीहरूलाई कतिलाई त्यहाँको यो ठाडो खोला कि 5 मिनट पानी पऱ्यो भने बगिहाल्छ। अनि सानो नानीहरूलाई त मुढा ल्याउँछ, के ल्याउँछ, अनि धेरै दुःख चाहिँ हामीलाई सेउतीको छ सर।
ओहो, जस दाजु कस्तो कुरा गर्नुभयो भने सरकारले बनाउनु नसकेको चिज जनता मिलेर बन्दो रहेछ हौ।
अनि
यत्रो ठुल्ठुलो फलाम लाग्यो हेर्नुहोस् त, आज 21 दिनमा
हामी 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 अब त हामी सरकार हो, जनतै नै सरकार हो, हामीले गरेर सरकार बन्ने उनीहरू हो।
जनता
अनि उनीहरू राज अहिले हेर्नुहोस्, अहिले उनीहरूको अहिले पहिला 30-28 लाख रुपियाँ भन्यो, 32 लाख, त्यो पैसा खोइ।
32 लाख
अनि अहिले अनि त्यो फलाम खोइ।
त्यो फलाम खोइ।
अहिले हामी धनबहादुरजीले हाम्रो सोल्टीले भन्नुभएको हामी जिरो ब्यालेन्सदेखि कुद्दैछौँ भन्नुभयो होइन। त्यो जिरो ब्यालेन्सदेखि अहिले यत्रो काम भइसक्यो। हामी उहाँले श्रमदान यताउता गरेर हरेक कुरोमा हामीलाई हामी पनि खट्यौँ, हाम्रै लागि हो नि त सर, हाम्रै लागि हो।
हो हो
यो उहाँहरूले लाने होइन, तपाईँहरूले लाने होइन, 14, 13, 15, 18, 20ले त्यो लाने होइन, हाम्रै लागि हो, हाम्रै बालबच्चाको लागि हो।
हो हो हो।
हेर्नुहोस् सर होइन, हामीलाई खुसी छौँ हामी गाउँ स्थानीय गाउँको सबैजना हेर्नुहोस्, आमा बुवाहरू यस्तो।
अनि नि दाजु एउटा कुरा चाहिँ यहाँ तपाईँ हिँडिराख्नु छ, देखिरहनु भएको श्रमदानमा तपाईँ खटिरहनु भएको छ सुरुदेखि, कहाँ कहाँको मान्छेले पैसा पठाउँछ है, अचम्मै है,
हजुर, अब म त सर बिहोस नै झन्डै होला जस्तो भइसकेँ।
नचिनेको छ नदेखेको छ।
न उहाँलाई राख्नु दिएको जस्तो, दे है भनेर मागे जस्तो दिनै आउनुहुन्छ।
ए हेर्नु न, ए अहिले मामाहरू फेरि आउनु भएको छ।
अनि श्रम यहाँ हामीलाई आर्थिक सहयोग गर्नु पनि धेरै ठाउँको आउनुभयो। म छक्क पर्छु, ए प्रभु, यो साम्पाङको भिजलहरू चाहिँ साह्रै अब हेर्नुहोस्, यस्तो राम्रो काम गऱ्यो भने मान्छेले, सरकारले पहिला 100को काम गऱ्यो भने 50% गोजीमा, 50% यता हाले। अनि यो पुल लाथालिङ्गा लाथालिङ्गा मान्छे लडी मर्ला कि भन्ने गोठाला, अब घाँस दाउरा हामी सर कृषक मान्छे हो होइन, म भए के होला भन्ने डर।
अनि पुल लाथालिङ्ग। हजुर
तर अहिले हामीले श्रम अब गरेरै पनि यत्रो हेर्नुहोस् हाम्रो भइसक्यो सर, हेर्नुहोस् अब तपाईँहरूलाई।
हो,
अनि हामी यसरी होइन त्यस्तो छ है सर। अनि
भनेपछि अब जो श्रमदानबाट यो पुल बन्दैछ होइन, साह्रै खुसी।
बन्दैछ आमामामा, हृदयदेखि एकदम हाम्रो आम्ला नङदेखि नै खुसी।
दाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
दाताहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ। हामीलाई अब जाँदिनँ भन्ने ठाउँमा जानु त पर्छ नै, खाँदिनँ भन्ने कुरो कोही बेला खानु पनि पर्छ कि, तर पनि उहाँहरू नआइपुगे पनि उहाँहरूलाई धेरै धन्यवाद, धेरै धेरै सहयोग।
यस्तरी सहयोग गर्नुभयो है।
यहाँ कहाँ कहाँदेखि उता 14 अञ्चल 75 जिल्लादेखि नै उहाँ दाताहरूले हामीलाई देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदी बहिनी सबैलाई हामीलाई 1 रुपियाँ 2 रुपियाँ अथवा एउटा भन्नको मतलब चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यसमा खुसी छौँ। हाम्रो ज्यान बचाइदिएकोमा हामीलाई खुसी छौँ। हाम्रो गाउँमा केही विकास हामी, तर सर एउटा कुरो चाहिँ मलाई लाग्छ, सरकारको पछि चाहिँ हामी लाग्दैनौँ, अब लाग्दैनौँ।
अब
हाम्रो हर्क साम्पाङजी अब कतिले कुरा बुझेन, बुझेको भने उहाँ पनि निकै अगाडि सर्नुहुन्थ्यो, तर पनि अहिले उहाँ त्यत्तिकैमा जानु पनि हाम्रो अब एउटा राम्रो काम गर्नु भएर उहाँको राम्रो भइरहेछ, त्यसमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई।
हस् हस्, धन्यवाद दाजु।
ल ल हुन्छ, ल ल।
दर्शक महानुभाव, हाम्रो गोर्खा चौतारी टिमसँगै अब स्थानीयहरू यसरी श्रमदान गरिरहनु भएको छ। हुन त अब अलि पछि अरू श्रमदाताहरू पनि आउनुहुनेछ र यो श्रमदाता देखिरहनु भएको छ नि है, स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरू स्थानीयसँग पनि कुरा भलाकुसारी गरिरहनु भएको छ, उहाँहरूको पीडा। र अर्को कुरा, आउँदा आउँदै लाहुरे मामाहरूलाई टाढा जाने खाना खान जानुपर्नेहरूलाई चाहिँ खाजाको व्यवस्था नि गरिसक्नु भएको छ है। यो तपाईँलाई जानकारी गराएँ र यिनै विषय र प्रसङ्ग राखेँ। आज म तपाईँहरूलाई लगभग लगभग यहाँकै भिडियो निरन्तर अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।